नमस्कार दर्शकवृन्द, नयाँ भिडियोमा स्वागत छ।
मैले कुरा गरिरहेको अनि अलिकति डाउन
झापाको जहाँबाट आइपिओ सुरु भयो, त्यस पछाडि यसले जहाँ आएर चाहिँ अलिकति सेलिङ
यो छ एउटा हाई, अनि त्यस पछाडि लोवर हाई, लोवर हाई, यो कुराले चाहिँ हामीलाई
भोग्नु पर्यो त्यो एरियामै अहिले लगभग लगभग मूल्य आइपुगेको छ भन्न मिल्ने खालको सिनारियो छ होइन।
अनि तलतिर हेर्दा पोजिटिभ छ होइन, एउटा चाहिँ लो हाई लो भयो।
अब सेलिङको हिसाबले हेर्ने हो भने त हामीले सेलिङ पोइन्ट चाहिँ यो तल्लो बिन्दुसम्मलाई लिनुपर्छ होइन, डेली क्यान्डल हेर्दाखेरि।
यहीँबाट हेर्ने भने श्रृङ्खला चाहिँ निरन्तर यसले चाहिँ हामीलाई
अनि ओभरअल यो एरिया भनेको यसको डिमान्ड जोन हो होइन। किन डिमान्ड जोन हो भने तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, त्यस पछाडि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया हेर्न सक्नुहुन्छ होइन।
पनि देखिन्छ। कुरा चाहिँ ट्रेड भएको छ। यो श्रृङ्खला लाइनमा आइपुगेको छ।
अब यहाँनिर पनि अब तपाईँको लगभग यो क्यान्डलको पनि ग्याप डाउन ओपन भएको हो, माथि गएर क्लोजिङ गरेको छ।
पछाडि यो सिनारी पछाडि अलिकति पोजिटिभ दिन्छ भन्ने हो। पछाडि यसलाई हेरेर अगाडि बढाउँ भने चाहिँ अलमोस्ट
अब अलिकति यो जोन अलिकति पोजिटिभ खालकै जोन हो भन्ने लाग्छ यो कम्पनीको लागि चाहिँ होइन।
क्लोजली वाच गरिराख्नु तपाईँहरूले पनि क्लोजली वाच
अनि यसको अरू कुरा भनेको हामीले हेर्दाखेरि थोरै सेयर भएकोदेखि लिएर धेरै कुराहरू चाहिँ यसमा छन् होइन।
गरेर उहाँ चाहिँ क्लोजली वाच गर्न सकिन्छ।
जस्तो हामीले हेऱ्यौँ भने अहिले पब्लिक होल्डिङ चाहिँ 5,58,000 छ होइन।
को बारेमा चाहिँ अलिकति सङ्केत
त्यस पछाडि प्रमोटरहरूको पनि धेरै छैन।
केही पोजिटिभ सङ्केत देखिएको केही पोजिटिभ देखिएको छ।
अनि यसको इपिएस पोजिटिभ छ, बुक भ्यालु 100 भन्दा माथि छ होइन।
तपाईँले एनालाइसिस गरेर भन्ने लाग्छ।
नयाँ कम्पनी भए पनि पोजिटिभ छ भन्ने कुराहरू हो।
आएँ।
त्यस पछाडि होल्डिङलाई हेर्ने हो भने 39 नम्बर ब्रोकरले अहिलेसम्म धेरै होल्डिङ गरेको देखिन्छ। होल्डिङको हिसाबले 1,43,000 भन्दा बढी किता किन्दा 94,000 भन्दा बढी बेचेको छ। अब अहिलेसम्म धेरै बाई गर्ने चाहिँ 48 नम्बर छ, 3,35,000 बाई गरेको छ, 3,21,000 बेचेर जम्मा 14,000 मात्रै होल्डिङ गरेको छ होइन। अब हामीले होल्डिङको साइडबाट हेर्दाखेरि नागरिक स्टक डिलरसँग पनि होल्डिङ छ, त्यस पछाडि त्रिशक्तिसँग पनि होल्डिङ छ, लिन्च भन्ने 41 नम्बरसँग होल्डिङ छ। त्यस पछाडिको तलतिरको खासै त्यस्तो धेरै होल्डिङ चाहिँ देखिँदैन यसमा होइन। अब त्यो एकै दिनमा अप एन्ड डाउन हुने खालको छ। अब यो एरियानिर आएर अलिकति साइडवेज चाहिँ बस्न खोजिराखेको छ, घट्न खोजिराखेको छैन। अब यसको हामीले सिम्पली एउटा यहाँनिर एउटा पोजिटिभ खालको सिनारियो त हामीलाई चाहिन्छ नै, एउटा स्ट्रक्चर बन्नु पऱ्यो यहाँनिर पोजिटिभ होइन। अब सिम्पली हामीले हेऱ्यौँ भने यो डाउन आउँदा फेरि यहाँनिर जाने प्रयास गर्यो, आयो होइन, जाने प्रयास गर्यो, यो प्राइस चाहिँ छ होइन, जान सकिराखेको छैन। लगभग लगभग यो जोनतिर चाहिँ हाम्रो यसको एउटा यो एरियाभन्दा माथितिरको यात्रा तय गर्यो भने चाहिँ बाई गर्नको लागि एकदमै बेस्ट हुनसक्छ भन्ने लाग्छ होइन। अनि अहिले नै किन्यौँ भने चाहिँ अलिकति वेट एन्ड सीको कुरा हुनसक्छ, तल जान पनि सक्छ, अल टाइम लोतिर पनि जान सक्छ भन्ने हो होइन। अहिले चाहिँ हामीले सिम्पली हेर्दाखेरि यो जोनतिर यो क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने कम्तीमा पनि हामीलाई 1380-85 भन्दा माथितिरको क्लोजिङ चाहिँ हामीलाई एकदमै निड देखिन्छ यो कम्पनीमा होइन। त्यो भयो भने मात्रै हामी बाई गर्न सकिन्छ कि भन्ने हो। अब टेक्निकल्ली हिसाबले हेर्दाखेरि अब एउटा त हाम्रो भोल्युमहरू आउन सकेको छैन, आरएसआई एकदमै ओभरसोल्ड जोनमा छ होइन। तपाईँले भोल्युम हेर्नुभयो भने भोल्युम अब एभरेज भोल्युम आउन सकिराखेको छैन, एकदमै थोरै कारोबार भइराखेको छ। त्यस पछाडि यसले अलिकति पोजिटिभ दिन्छ कि भन्ने खालको सिनारियो एमएसिडी हिस्टोग्रामको बारले त्यो खालको सेन्टिमेन्ट देखाइराखेको छ होइन। अब यो हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ एउटा लेभलमा पुगिसके पछाडि तपाईँको स्टप लागेको जस्तो देखिन्छ। अलिकति कन्फर्मेसन चाहिँ कुराउनै भन्छु मैले यसमा चाहिँ होइन। अब लो पोइन्ट छ, सेलिङ साइडलाई हामीले त्यति धेरै हेर्ने कुरा भएन, बाइङ साइडलाई हेर्दाखेरि अलिकति वेट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अनि एउटा पोजिटिभ हुन सक्ने कुरा चाहिँ के हो भने यो जुन डाउन ट्रेन्ड लाइन छ यो लाइनभन्दा यता बाहिरतिर माथितिर भएको हिसाबले चाहिँ त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा अलिकति पोजिटिभ भएर जान सक्ने सम्भावना बलियो छ। यद्यपि हामीले यसको कन्फर्मेसनलाई चाहिँ कुर्नुपर्छ भन्ने हो। अहिले के नभए 1350 देखि 1375 सम्मको एरियाभन्दा माथितिरको क्लोजिङ चाहिँ एउटा गरोस् भन्ने लाग्छ मलाई चाहिँ, त्यो भयो भने बेटर हुनसक्छ भन्ने लाग्छ। झापाको बारेमा मैले यति नै कुराहरू राखेँ। Thank you for watching.